सबैजनालाई नमस्कार। सीईको प्रिपरेसन गरिराख्नु भएको अथवा जुनै पनि कम्पिटेटिभ एक्जाम्समा तपाईहरुको मेन्टल एबिलिटी टेस्ट अथवा म्याट तपाईहरुले अध्ययन गर्नुपर्छ हो। त्यसको लागि अत्यन्तै महत्त्वपूर्ण कन्सेप्टको रूपमा के छ त भन्दा हाइट एन्ड डिस्टेन्सको कन्सेप्ट पनि त्यति नै महत्त्वपूर्ण छ र यसको केही बेसिक कुराहरू हामी आज अध्ययन गर्न गइरहेका छौँ। ल हेरौँ है त। हाइट एन्ड डिस्टेन्समा सबैभन्दा महत्त्वपूर्ण कुरा सुरुमा के बुझ्नु पर्यो अथवा के जरुरी छ भन्दाखेरि यो भनेको कहाँबाट निक्लेको हो त, यो के को उपज हो अथवा बाई प्रोडक्ट हो भन्दा ट्रिगोनोमेट्रीको एउटा बाई प्रोडक्ट हो, ट्रिगोनोमेट्रीको एउटा के हो, एप्लिकेसन हो। हाइट एन्ड डिस्टेन्स भनेको ट्रिगोनोमेट्रीको एप्लिकेसन हो। त्यही भएर सुरुमा हामीले ट्रिगोनोमेट्रीको केही फन्डामेन्टल कुरा, केही बेसिक कुराहरू, जुन कुराहरू तपाईहरुले भुल्नु भएको हुन सक्छ, त्यो कुरालाई एकचोटि फेरि के गरौँ त, रिकल गरौँ। ल यहाँ हेर्नुहोस्, सुरुमा यसको लागि जहिले पनि ट्रिगोनोमेट्री को बारेमा अध्ययन गर्दाखेरि ट्रिग्नो भनिसकेपछि ट्रायङ्गलसँग रिलेटेड, मेट्री भनिसकेपछि मेजरमेन्ट अथवा ट्रायङ्गलको मेजरमेन्टसँग रिलेटेड कुरालाई नै हामीले के भनिन्छ, ट्रिगोनोमेट्री भनेर भनिन्छ, जुन ग्रिकबाट सुरु भएको भनेर भनिन्छ। तर त्योभन्दा अगाडिका सभ्यताहरू अथवा सिभिलाइजेसनहरूमा पनि ट्रायङ्गलहरूको यावत प्रयोगहरू हामीले देख्न सकिन्छ। हामीले यहाँनिर जहिले पनि डिल गर्दा डिल गर्ने ट्रायङ्गल भनेको कुन हो त, राइट एङ्गल ट्रायङ्गलसँग हामीले सामान्यतः डिलिङ गरिरहेको हुन्छौँ। र यहीँ हामीले हेरौँ, सपोज यो एउटा राइट एङ्गल ट्रायङ्गल हो। कसरी राइट एङ्गल ट्रायङ्गल हो? किनभने यसको एउटा एङ्गल के छ, 90 डिग्री छ। मानौ यसको भर्टिसेसलाई ए, बी र सी भनेर भनौँ। यहाँनिर एउटा एङ्गल के छ, थिटा छ। यो हाम्रो थिटा एङ्गल हुने भयो। अब यहाँनिर हामी केही रेसियोहरू डिफाइन गर्छौँ जसलाई हामी ट्रिग्नोमेट्रिक रेसियोज भनेर भन्छौँ। जस्तै एउटा छ साइन थिटा। अब हेर्नुहोस् है त, यो जुन एङ्गल थिटा छ यसको अपोजिटको साइडलाई हामी पर्पेन्डिकुलर भन्छौँ, यसलाई पी भनेर लेख्यौँ। यो जुन साइडमा बसेको छ यसलाई हामी बेस भन्छौँ र यो 90 डिग्रीको अपोजिटको साइडलाई हामी के भन्छौँ, हाइपोटेन्युज भनेर भन्छौँ। र तपाईहरुलाई थाहा नै छ Pythagoras theorem, h square equals to p square plus b square हुन्छ भन्ने कुरा, यो नियम तपाईहरुलाई थाहा छ र यो नियम अत्यन्तै महत्त्वपूर्ण छ। यहाँनिर तपाईहरुलाई धेरैभन्दा धेरै प्रयोगमा आइरहेको हुन्छ। अब यहाँनिर केही ट्रिग्नोमेट्रिक रेसियोजहरू मैले भनिरहेको थिएँ। जस्तै पहिलो छ साइन थिटा। साइन थिटा भनेको के हुन जान्छ त, त्यो पर्पेन्डिकुलर डिभाइडेड बाई हाइपोटेन्युज भनेर हुन जान्छ। नेक्स्टमा छ कस थिटा। कस थिटा भनेको बेस बाई हाइपोटेन्युज हुन जान्छ। अर्को छ तपाईहरुको ट्यान थिटा। ट्यान थिटा भनेको पर्पेन्डिकुलर बाई बेस हुन जान्छ है त, यो हुन जान्छ। त्यसै गरी अर्को अब यिनीहरूको इन्भर्समा जस्तै के छ त, एउटा छ कसेक थिटा। कसेक थिटा भनेको एच बाई पी छ। त्यसै गरी अर्को छ सेक थिटा, त्यो भनेको बी बाई एच छ। र अर्को हाम्रो के छ त, कट थिटा। कट थिटा भनेको के छ त, बी बाई पी छ। अब तपाईहरुले sine theta into cosec theta गर्नु भने 1 हुन्छ, cos theta into sec theta गर्नु भने 1 हुन्छ, tan theta into cot theta गर्नु भने 1 हुन्छ। यो सबै कुराहरू हाम्रो सजिलोको लागि हामीले के गरे हो त, डिफाइन गरिएको टर्म्सहरू हो, डिफाइन गरिएको के हो त, केही कुराहरू हो। यसलाई हामीले जति सक्दो राम्रो तरिकाले प्रयोग गर्न सक्छौँ है त। ओके, यति कुराहरू तपाईहरुले बुझ्नुभयो, तपाईहरुलाई आयो। यो कुराहरू तपाईहरुले स्क्रिनसट पनि गर्न सक्नुहुन्छ है त, स्क्रिनसट गरेर राख्नु होला। अब अर्को कुरा यहाँनिर के छ त भन्दा जस्तै sine square theta plus cos square theta equals to के हुन जान्छ, 1 हुन जान्छ। यो पहिलो कुरा हुने भयो। त्यसै गरी दोस्रो कुरामा हाम्रो के के हुन जान्छ त भन्दाखेरि अब यसको कुराहरू तपाईहरुले यसो बुझेर गर्न सक्नुहुन्छ। जस्तै p square plus b square equals to h square छ। अब यहाँनिर p by यहाँनिर के राख्न सकिन्छ, okay, p by p square, यहाँ पनि p square गरियो, यहाँ पनि p square गरियो भने 1 प्लस b by p भनेको कट स्क्वायर, यतापट्टि कसेक भनेपछि यहाँनिर के आउँछ अर्को, cosec square theta minus cot square theta बराबर पनि 1 हुन जान्छ। त्यसै गरी थर्डमा मलाई के लाग्छ भने sec square theta minus tan square theta बराबर 1 हुन जान्छ है त। यो नियमहरू तपाईहरुलाई थाहा हुन जरुरी छ है। यो तीनवटा नियमहरू पनि अत्यन्तै महत्त्वपूर्ण छ। साथसाथै तपाईहरुलाई एंगलहरू, यो थिटाहरू भनेको के हो त? एंगलहरू हो, कोणहरू हो। यिनीहरूको पनि केही भ्यालुजहरू थाहा हुन जरुरी छ। जस्तै कति कतिमा त भन्दा एउटा 0 डिग्रीमा तपाईहरुलाई चाहिने, 30 डिग्रीमा, 45 डिग्रीमा, 60 डिग्रीमा र 90 डिग्रीमा। र सामान्यतः तपाईहरुले के के को गर्नुहुन्छ त? साइनको, कसको र ट्यानको। अरू त यति तीनवटा गरिसकेपछि ठ्याक्कै यसको उल्टो गरिसकेपछि भ्यालुहरू निक्लिहाल्छ। साइनको भ्यालु 0 मा 0, 30 मा 1/2, 45 मा 1/√2, 60 मा √3/2 र यहाँनिर 1 हुन्छ। कसको ठ्याक्कै उल्टोबाट लेख्ने, साइनको 90 को यहाँ हाल्ने, 60 को यहाँ 30 मा हाल्ने, 45 को 45 मा हुने भइहाल्यो, 60 मा 30 को हाल्ने र 90 मा 0 हाल्ने। ट्यान भनिसकेपछि के गर्ने त? ट्यानको अर्को रूप भनेको के हुन्छ त? साइन बाई कस हुन्छ। जस्तै साइन ट्यान 0 भनेको sine 0 by cos 0, 0 by 1 भनेको के हुन्छ? 0 हुन जान्छ। 1/2 divided by √3/2 भनेको के हुन जान्छ त? यो भनेको 1 बाई √3 हुन्छ। 1 by root under 2 divide by 1 by root under 2 1 हुन जान्छ। यो भनेको कति आउन जान्छ? यो √3 आउन जान्छ र यतापट्टि तपाईहरुको अनडिफाइन्ड हुन जान्छ, किनभने 1 बाई 0 को हामीले एक्ज्याक्ट भ्यालु थाहा छैन। अब यहाँबाट तपाईहरुले कसेकको निकाल्न सक्नुहुन्छ। कसेक भनेको के? 1 बाई साइन हो। सेक भनेको 1 बाई कस हो। ट्यान कट भनेको 1 बाई ट्यान हो। त्यहाँबाट पनि तपाईहरुले आरामले भ्यालुजहरू निकाल्न सक्नुहुन्छ। अब फाइनल कन्सेप्ट भनेको हाम्रो के छ त? एउटा एंगल सम्बन्धित केही कन्सेप्टहरू छ है त। यहाँनिर यसो हेरौँ, एंगल सम्बन्धित केही कन्सेप्टहरू छ। मानौ यो एउटा तपाईहरुको के हो भने अब प्र्याक्टिकल एप्लिकेसनको कुरा गर्छु। यहाँ बसेर तपाईहरुले यो एउटा बिल्डिङ हो अथवा यो मानौ यो एउटा रुख हो है, यो एउटा रुख हो अथवा बिल्डिङ हो, जे होस् भनेर मानौ। यो एउटा बेस छ हो, यो एउटा बेस छ। तपाईले यहाँबाट यो रुखलाई हेरिराख्नु भएको छ, यो लाइनबाट तपाईले रुखलाई हेरिराख्नु भएको छ। यसलाई हामी के भन्छौँ? लाइन अफ साइट भनेर भन्छौँ। Line of sight. यहाँनिर यो लाइन अफ साइट भयो, यो तपाईको फाउन्डेसन भयो, यो बेस भयो। यो बेसबाट चाहिँ तपाई र यो रुख एउटै बेसमा बसिरहेको छन्। रुख हावामा उड्ने, तपाई जमिन तल धसिने त्यस्तो केही पनि भइरहेको छैन। यहाँनिरबाट तपाई हेरिराख्नु भएको छ। अब यो बेससँग तपाईले हेर्ने जुन आँखा छ त्यसले बनाएको एंगल थिटा हो। यो थिटालाई हामी के भन्छौँ? एंगल अफ एलिभेसन भनेर भन्छौँ। एंगल अफ एलिभेसन भनेर भन्छौँ। एंगल अफ एलिभेसन भनेको जहिले पनि कोही मान्छेले केही वस्तुले कुनै तरिकाले ग्राउन्डबाट माथि हेरिरहेछ, तलबाट माथि हेरिरहेको छ भने त्यो हाम्रो के हुन जान्छ? एंगल अफ एलिभेसन हुन जान्छ। तलबाट माथि हेर्नु पर्यो, हाम्रो आँखा चाहिँ यसरी माथि हेर्नु पर्ने हुन जान्छ। हो, यो थिटालाई चाहिँ एंगल अफ एलिभेसन भनेर भनिन्छ। अब अर्को कन्सेप्ट यहाँनिर कस्तो आइदिन्छ भने हेर्नु है त, जस्तै कहिलेकाहीँ के भइदिन सक्छ भने तपाई यहाँनिर बसेर पनि तपाईको हेराइ हुन सक्छ। सपोज के भइदिन सक्छ भने यहाँनिर कुनै अब्जेक्ट छ, यहाँनिर कुनै अब्जेक्ट छ, यो ठाउँमा बसेर तपाईले त्यो अब्जेक्टलाई एनालाइज गरिराख्नु भएको छ, यसरी हेरिराख्नु भएको छ। यो तपाईको के हो? लाइन अफ साइट हो। यो लाइन अफ साइटमा बसेर त्यो अब्जेक्टलाई हेरिराख्नु भएको छ। अब यति बेला हामीले के मान्छौँ त, यो लाइन जुन छ यो बिसी लाइन भनौँ ल, यो बिसी लाइनलाई म के भन्छु? मेरो बेस भनेर भन्छु। र बिसी लाइनसँग यो लाइन अफ साइटले बनाएको जुन एंगल छ थिटा, यसलाई हामी के भन्छौँ? एंगल अफ डिप्रेसन भनेर भन्छौँ। अब हुन त यो र यो प्यारलल हुन्छ र यो पनि थिटा नै हुन्छ, तर हाम्रो लाइन अफ साइट भनेको यस्तो यता तलतिर। हामीले एंगल अफ डिप्रेसन कति बेला बनाउँछौँ? माथिबाट हामी कुनै तल्लो अब्जेक्टलाई हेरिरहेका छौँ। जस्तै मैले माथिबाट खोलामा तैरिरहेको माछालाई हेरिरहेको छु भने, हैन, माथि प्लेनबाट मैले तलको पहाडहरू हेरिरहेको छु भने त्यति बेला के बन्छ? एंगल अफ डिप्रेसन बनिरहेको हुन्छ। हो, यही कन्सेप्टहरू प्रयोग गरेर हामीले हाइट एन्ड डिस्टेन्सको प्रब्लमहरू सल्भ गर्नुपर्ने हुन्छ। हाइट एन्ड डिस्टेन्समा धेरै कुराहरू छैन, 5-6 टाइपका प्रश्नहरू छन्। हो, त्यो टाइपको प्रश्नहरूलाई हामीले सल्भ गर्यौँ भने एकदम आरामले हाइट एन्ड डिस्टेन्सको कुराहरूलाई मजाले गर्न सकिन्छ, केही पनि टेन्सन हुँदैन।
है त। यो कुराहरू सबै हामीले क्लासमा डिस्कसन गर्छौँ र क्लासेसहरूमा जोइन गर्नको लागि हजुरहरूले 9849595895मा सम्पर्क गर्न सक्नुहुन्छ। हामीलाई वाट्सएप तथा भाइबरमा के गर्न सक्नुहुन्छ, मेसेज गर्न सक्नुहुन्छ। यस्तै यस्तै अरू भिडियोजहरू नेक्स्ट टाइम लिएर हामी फेरि पनि उपस्थित हुने नै छौँ। आजको लागि यति नै। हस्त, नमस्ते।